अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरे अन्लाइन टिभी।
भर्खरै आमालाई खाने बाघलाई 3 गोली हान्दा ठाउँको ठाउँ ढलेको छ। बाघलाई गोली हान्नेलाई दुईजनालाई पक्राउ। आदरणीय दर्शकवृन्द, बाघलाई गोली हान्दाखेरि, मान्छे खाने बाघलाई गोली हान्दाखेरि के कानुनै लाग्छ त? आखिरी यो निकुञ्ज जङ्गलमा 10 फिटको बाटोमा, यति सानो बाटोमा किन 30 किलोमिटर फाँडेन? यस विषयमा चाहिँ गम्भीर जनताहरू सडकमा उत्रेका छन्। सम्पूर्ण भिडियो हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँहरूलाई पुरा जानकारी दिनेछौँ। आखिरी हामी अहिले बर्दिवासमा छौँ। त्यहाँका हामीले सोधपुछ गर्दाखेरि आखिरी यो के भएको थियो त? र चारवटा बाघ निस्केको थिए र अझै पनि शिकारको खोजीमा निस्केको छ र कैयौँ मान्छे शिकारमा पर्छ भन्ने गाउँलेको अनुभव र अनुसन्धान छ। अहिले हङ्गामा मचेको छ। दर्शकवृन्द, यो भिडियो पुरा हेरी सक्दो सेयर गर्नु। यदि हाम्रो तिनजुरे अनलाइनमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै न्युज र यस्तै यस्तै नयाँ खोजको लागि हाम्रो तिनजुरे अन्लाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि हामीले लागेको भिडियो तपाईँसम्म पुगोस्।
हेर्नुहोला।
अब न्युज यहीँ बर्दिवासको एकजना साथीबाट, उहाँको आवाजबाट सुन्नुहोस् दर्शकवृन्द।
बाघले झम्टिएर लतार्दै लैजाँदा मम्मीले बाबु भनेको त्यो मेरो कानमा गुन्जिरहेको छ। बाबु राम्रोसँग जाऊ है भनेको एउटा आवाज मेरो कानमा गुन्जिरहेको थियो र म बकानिँदै त्यहीँ लडेको थिएँ। दर्शकबिन नमस्कार, कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। कैलालीको लम्कीचुहा नगरपालिका 4 कौवापुरकी 50 वर्षीय नन्दकली उपचार गर्न छोराको मोटरसाइकल चढेर नेपालगञ्ज आएकी थिइन्, तर घर फर्किनै नपाई उनीमाथि बाघले झम्टियो। केही दिन यता छाती दुख्न थालेपछि भारतमा भएका श्रीमानको सल्लाहमा 22 वर्षीय छोरा सन्तोषको मोटरसाइकल चढेर चेक जाँच गर्न हिँडेकी थिइन्। उनलाई सुगर चिनी रोग थियो। नेपालगञ्ज आएर छातीको सिटी स्क्यान गरे, डाक्टरलाई देखाए। उपचार सकिँदा दिन ढल्किसकेको थियो। नेपालगञ्जबाट हिँड्दा बेलुकीको 6 बजिसकेको थियो। पुसको जाडो, मोटरसाइकलको यात्रा तै राजमार्गमा आफ्नै गतिमा नहिँडे उल्टै पछाडिको गाडीले ठोक्लान् भन्ने त्रास उत्तिकै हुन्छ। सन्तोषले सुदूरपश्चिम प्रदेश 2 1008 प 6801 नम्बरको मोटरसाइकल हाँकिरहेका थिए। पछाडि उनकी आमा नन्दकली बसेकी थिइन्। करिब 3.5 घण्टा लामो यात्रापछि उनीहरू बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरे। जङ्गली जनावरको सुरक्षाका लागि निकुञ्जभित्र चालकका लागि निश्चित गति निर्धारण गरिएको हुन्छ। निकुञ्जको निर्देशन अनुसार सन्तोषले पनि मोटरसाइकलको गति घटाए। मेरो मोटरसाइकलको गति त्यस्तै 30-35 सम्म थियो होला, सन्तोषले भने। उनीहरू अमरेनी चेकपोस्टभन्दा 5-6 किलोमिटर अगाडि पुगेका थिए। सडकको उत्तरतर्फ अगाडि करिब 10 देखि 15 मिटरको दूरीमा 81 बाघ देखा परे। उनले मोटरसाइकल अझै स्लो गरे। मोटरसाइकल फर्काएर भाग्न मिल्ने ठाउँ नै थिएन। सन्तोषले भने, अगाडि यति ठुलो बाघ थियो कि के गर्ने के गर्ने भयो। उनले भने, त्यही बीचमा बाघ जङ्गलतिर गयो। मौका छोपेर गाडीको स्पिड बढाएर भाग्न खोजेको, तर बाघले हामीलाई झुक्काएको रहेछ। त्यही बेला बाघले एक्कासी उनीहरूको मोटरसाइकलमा झम्टियो, मम्मीलाई झम्टिएर लग्यो। सन्तोषले भने, त्यसपछि मम्मीले एकपटक चिच्याएर बाबु भन्नुभयो। मोटरसाइकल सडकमा ढलिसकेको थियो। सन्तोषले पनि मम्मी मम्मी भनेर कराए, रोए, तर उनको चित्कार बाघले सुनेन। कराएपछि मम्मीलाई छोड्ला कि भनेर म धेरै कराएँ, सन्तोषले भने, तर पापीले के छोड्थ्यो, त्यो अन्धकार रातमा कता लग्यो कता। सन्तोषका अनुसार बाघले सुरुमा उनीलाई टार्गेट गरेर झम्टिएको थियो दर्शकबिन, तर उसको निशाना गुडिरहेको मोटरसाइकलका कारण चुक्यो। सन्तोषको दायाँपट्टिको ज्याकेटको बाहुला च्यातिएको छ। मलाई टार्गेट गरेर झम्टिएको बाघले बाहुला च्यातेपछि मम्मीलाई समात्यो र घिसार्दै लग्यो। सन्तोषले भने, मेरो होस नै भएन, के गरौँ के नगरौँ भन्ने मनस्थितिमा पुगेछु। रुनै कराउने भन्दा अरू केही गर्न सकिन। झन्डै 100 मिटरको दूरीमा पछाडि ट्रक आइरहेको थियो। ट्रकको ढोका लगाएर भए पनि उनी कराइरहेका ढोका खोल्न लगाए। त्यसपछि अन्य गाडी पनि पूर्वबाट आए। बाघले आफ्नी मम्मीलाई तार्ने र लगेको भन्दै खोजी कार्यमा सघाउन हारगुहार गरे, तर त्यो निष्पष्ट अँध्यारोमा जङ्गलमा छिर्न कसैले साहस गरेन। गाडीबाट ओर्लनै डराए, बरु ट्रकका मानिसले मोटरसाइकल उठाउन र चाबी निकालेर राख्न सल्लाह दिए। अरू सवारी साधनमा मानिसले सुरक्षाको कारण सन्तोषलाई पनि त्यहाँ नबस्न सम्झाए। गोडिरहेको मोटरसाइकलबाट मान्छे तानेर लाने नरम्सी बाघको के विश्वास? सबैको सल्लाहमा सन्तोषलाई स्कर्पियोको मानिसले 5-6 मिटर पूर्वको अमरेनी चेकपोस्टसम्म पुर्याउन सहयोग गरे। निकुञ्जको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई सन्तोषले सबै घटना विवरण सुनाए। उनीहरूले खोजेका लागि जान्छौ भनेर सन्तोषलाई सान्त्वना दिए, तर खोजीमा गए नगएको उनले थाहा पाएनन्। रातभर सन्तोष निदाउन सकेनन्। उता घरमा सन्तोषकी श्रीमती चन्द्रा सुत्केरी थिइन्। उनको 9 दिन अघि मात्रै छोरा जन्मिएको थियो। सुत्केरी श्रीमती घरमा एक्लै थिइन्। साथमा मोबाइल नभएकाले सन्तोषले घरमा खबर पनि गर्न पाएनन्। शनिबार उज्यालो भएपछि बाघले झम्टिँदा दुर्घटनामा परेको मोटरसाइकल चेकपोस्टमा राखेर सुरक्षाकर्मीसँग आमाको खोजी गर्न गए। खोजी गर्दा शनिबार मध्याह्न 12 बजेतिर मात्रै नन्दकलीको शव क्षतिग्रस्त अवस्थामा फेला पर्यो। अनुहार र दुवै तिघ्राको फिला बाघले खाएको थियो। देब्रे खुट्टा बाघले शरीरदेखि अलग पारेको अवस्थामा थियो। त्यो सबै सन्तोषले हेर्न पनि सकेनन्। आफ्नै आमाको शरीर छेद विच्छेद अवस्थामा देख्दा सन्तानलाई कस्तो हुन्छ सहजै अनुमान गर्न सकिन्छ। कल्पना नगरेकै घटना भयो। मैले यस्तो होला भनेर कहिले सोचेकी थिएन। फोन सम्पर्कमा सुक्क सुक्क गर्दै सन्तोषले भने, मम्मीलाई धेरै समय बचाउन उपचारका लागि अस्पताल लगेर गएको थिएँ। बाटोमै बाघको निशानामा पर्दा मम्मीलाई गुमाउन पुगे। बाघले झम्टिएरै लतार्दै लैजाँदा मम्मीले बाबु भनेर गरेको पुकारले म अझै झस्किरहन्छु। सन्तोषले भने, आमाको त्यो चित्कार म कहिल्यै भुल्न सक्दिनँ। त्यो मेरो कानमा गुन्जिरहेको छ। लम्कीबाट प्लस 2 उत्तीर्ण गरेका सन्तोष घरको आर्थिक अवस्था र साहुको ऋण तिर्न भारत जाने तयारीमा थिए। तर घरमा श्रीमती चन्दा दुई जिउकी भएकाले केही समयपछि जाने निर्णय गरेका थिए। मेरो घरको मूल गार्जेन नै आमा हो, सन्तोषले भने। बुवा र दिदी रोजगारीका लागि इन्डिया बस्ने हुँदा घर व्यवहार सबै मम्मीले नै चलाउँदै आउनु भएको थियो। पहिले सुन्दा त विश्वास नै लागेन। श्रीमान नरेन्द्र। नन्दकलीका श्रीमान नरेन्द्र दसैँ तिहार मनाएर मङ्सिर 8 गते मात्रै इन्डिया गएका हुन्। उनी हरियाणा स्थित एक कम्पनीमा काम गर्छन्। घर बिदामा आएका उनलाई मालिकले छिटो आउन ताकेता गरेपछि आफू फर्किएको उनले बताउँछन्। साउको ऋण तिर्नुपर्छ, हामीलाई घरमै बसेर कहाँ पुग्छ, म पनि बिरामी छु, जानुहोस् भनेर बुढीले नै पठाएकी हुन्। नरेन्द्रले सेतो पार्टीसँग र अन्य मिडियाहरूसँग छोरी र म इन्डियामै बसेको मजदुरी गरी खर्च पुर्याउँदै आएको छौँ भन्दै बताएका छन्। घर सल्लाह अनुसार नै नन्दकली उपचार गर्न छोरासँग नेपालगञ्ज पुगेकी थिइन्। त्यो दिन पुस 17 गते दिउँसो 12 बजेतिर नरेन्द्रले श्रीमती नन्दकलीलाई फोन गरेका थिए। फोनमा उनले टिबी निस्केको रहेछ भनी नरेन्द्रले उनीहरूसँगको संवाद सम्झिँदै भने, टिबी अरू रोग जस्तो ठुलो होइन, नियमित औषधि खान नभुल्नु ठिक हुन्छ भनेर सम्झाएका थिए। त्यतिबेला नन्दकलीले म रोगी भए तपाईँ कसरी खर्च पुर्याउनुहुन्छ, मलाई जति गरे पनि औषधि नलाग्ने भयो, ऋण कसरी चुकाउनुहुन्छ भनेर चिन्ता गरेकी रहेछिन्। घरमा सुत्केरी बुहारी र नातिको राम्रो ख्याल गर्न आग्रह गर्दै नरेन्द्रले जवाफमा उनलाई ढुक्क भएर बस्न आग्रह गरेका थिए। उनले तलब बुझेपछि केही पैसा पठाउने समेत बताएका रहेछन्। अफसोस, त्यही संवादमै नरेन्द्रले आफ्नी श्रीमतीसँग गरेको अन्तिम कुराकानी हुन।
आदरणीय दर्शकवृन्द, साँच्चै नै दुःखदायी थियो। आमालाई खाने बाघलाई गोली हान्दा आखिरी के भयो त? कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। र यो अझै पनि घटना घट्नेछ, फेरि पनि यो बाघले अझै पनि शिकार गर्दैछ त्यहाँका वरिपरिका बासिन्दाले भन्दैछ। र यदि हाम्रो तिनजुरे अन्लाइन टिभीले मन पराउनु भयो भने सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू हामी सदाबार अपलोड गर्नेछौँ 24 घन्टा। भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला तिनजुरे अन्लाइन टिभी। नमस्ते।